बन्चरे डाँडा हैट हेर्नुहोस् लिचड यस्तो छ हौ अवस्था। 10-15 दिनपछि आज तपाईँको यहाँ काठमाडौँबाट ल्याएको छ, त्यो पनि विरोध भएर पुलिसहरू यहाँ प्रहरी प्रशासन 2 बजीदेखि खटाएर तपाईँको बल्ल बल्ल फोहोर फालेर हिँडिरहेको छ।
गाडी यो गाडी चढ्दैन अब।
यस्तो लोडै लोड छ गाडी, यस्तो छ फोहोर फालेको। हेर्नुहोस् फोहोरको डङ्गुरमा हामी यसरी हिँडिरहेको छौँ। फोहोरको डाँडो अवस्था यस्तो छ साथीभाइको। मदन दाई पुरै बोकेर हिँड्नु भएको छ, यहाँ टिप्पर खसिरहेछ। डाँडो हेर्नु, डाँडो पुरै फोहोर हो। ल हेर्नुहोस् यस्तो फोहोरको बिचमा हामी आइरहेको छौँ। हैट
ढुङ्गा त उठ्छ र हालेले अनि यस्तो बाटोमा।
बाटो
तपाईँहरूको टिप्पर रोकेर राखिरहेको थियो हाम्रो गाडीलाई बाटो हुन्छ भनेर।
हेर्नु त लिचड कस्तो छ,
पानी नआएसम्म त आउने यो बाटो। पानी आएर कोरिया भइहाल्छ।
कहाँ भाले बोकेर हिँड्नुभयो तपाईँ?
है
त्यो भालो कि पछि? भाले कि पछि?
भाले नै हो नि। पोथी भए पनि काट्नु हो।
यो मेरोमा तपाईँ भाले लिएर हिँड्नु।
के गर्नु त पोथी के गर्नुहुन्छ अब? भाले ल्याउनु पऱ्यो नि भाउ। अब खानु पऱ्यो भन्यो, ल्याउनु परेन।
हेर्नुहोस् यस्तो छ अवस्था। यहाँ त हामी लगभग एक महिना बस्यो भने मर्छ होला, बस्दैन यहाँ।
पानी मात्रै भएर के गर्नु?
4 दिन सोचेको आज सबै
ठुलोले खिच्नु न सर।
हजुर ए ठुलोले चाहिँदो,
चाहिँदो।
त्यही भएर हेर्नुहोस् त यहाँ ल फोहोर सानिसक्नु छ र बाटो हेर्नुहोस् त यहाँ फोहोर फाल्ने भएर तपाईँको यहाँ बाटो बनाएर बल्ल बल्ल गाडीहरू सास फेर्न नसकेर यहाँ मर्ला भइसक्यो मान्छे, फेन्ट हुन लागिसक्यो मान्छेहरू।
परेन। अनि
गर्मी छ यहाँ हेर्नुहोस् त यहाँ लिचड यार,
त्यही पानी खान्छु भने यहाँ खानु सक्छ।
तनाव छ तनाव। आज चाहिँ
यो खोला, यो पानी पाट्ट खोलामा गएछ।
यो पानी
पाट्ट त्यहाँ खोला डङ्ग्रो भएको देखेन, कालो र यो पानी ढाँडेमा ल्याएको।
हो। यो कुखुरा चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले? ए
अनि यस्तै गरी गरिकन
हजुर
गरिबको छोरालाई मार्नलाई जहाँ त्यहीँ फोहोर फानेर पानी फालेर नि अब लाख 1.5 लाख यहाँ माथि खाना गरेको
हो। ए दाजु के अक्सिजन चाहियो? यहाँ मदन दाइ र शिव अघि अघि मैले अझ भेट्न सकेको छैन साथीहरूलाई।
उहाँ चाहिँ नहुने ठाउँ ठाउँमा माटो खनाउनु लाउने।
हो त, त्यही त भने।
यो मैले दादालाई लडेर लडेर खाने हो भोलि उहिले जाऊ
भोट दिनु भएन बा, भोट अर्कोलाई दिनु पर्यो, नयाँ मान्छे ल्याउनु पर्यो।
बोटा बोटा हालेर जित्या हो।
हो खोइ त केही गरेन। खोला हेर्नु त यहाँ।
गाउँले मान्छे आएर हटाए